म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को हाम्रा राष्ट्रिय गौरव शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ हाम्रा राष्ट्रिय गौरवहरू। राष्ट्रिय गौरव भनेको के हो त? कुनै पनि राष्ट्रलाई विश्व सामु चिनाउने प्राकृतिक सांस्कृतिक सम्पदा, गौरवमय इतिहास, प्रभावशील व्यक्तित्व आदिलाई राष्ट्रिय गौरव भनिन्छ। राष्ट्रिय गौरव भन्नाले त्यस्ता विषयहरू हुन् जसले गर्दा हामी विश्वमा शिर ठाडो गर्न सक्छौँ। हाम्रो समुदाय, समाज र देशमा यस्ता गौरव गर्न लायक थुप्रै कुराहरू छन्। सांस्कृतिक विविधता, नेपालको वीरता, पृथक खालको नेपालको झण्डा, नेपालको नयाँ राष्ट्रिय गान, लुम्बिनी पशुपतिनाथ, जानकी मन्दिर लगायत विश्व सम्पदामा सूचीमा सूचीकृत सम्पदाहरू नेपालका राष्ट्रिय गौरवहरू हुन्। यिनीहरूबारे छलफल गरौँ। एउटै भूगोलभित्र फरक फरक संस्कृतिहरू रहेको अवस्थालाई बहुसांस्कृतिकता भनिन्छ। नेपाल बहुसांस्कृतिक पहिचान भएको देश हो। विभिन्न जात जाति र सांस्कृतिक समूहका विभिन्न सांस्कृतिक पहिचान र परम्पराहरू छन्। नेपालमा जात जाति, भौगोलिक प्रदेश वा क्षेत्र अनुसार चालचलन, परम्परा, वेशभूषा, परिकार, गीत सङ्गीत आदिमा विविधता पाइन्छ। उदाहरणका लागि एउटै धर्म मान्ने नेवार र ब्राह्मण क्षेत्री समुदायका संस्कृतिमा विविधता पाइन्छ। पूर्वका ब्राह्मण क्षेत्री र सुदूरपश्चिमका ब्राह्मण क्षेत्रीका संस्कृति र परम्परामा पनि भिन्नता पाइन्छ। बौद्ध धर्म मान्ने नेवार र तामाङ समुदायका संस्कृतिमा विविधता छन्। नेपाल जस्तो एउटा सानो क्षेत्रफलभित्र यति धेरै प्रजाति, जात जाति, भाषाभाषी, धर्म सहअस्तित्व र सहिष्णुताका साथमा रहनु साँच्चीकै गर्वको विषय हो। नेपाली विश्वमा वीर गोर्खाली भनी चिनिन्छन्। नेपाललाई अङ्ग्रेजले आक्रमण गर्दा वीर गोर्खालीहरू अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा लगायत नेपाली वीर वीराङ्गनले देखाएका अदम्य साहस र वीरताले वर्तमानमा हामीले नेपाली भन्ने सौभाग्य पाएका छौँ। गोलीगत्ता र अत्याधुनिक हातहतियारबाट सुसज्जित अङ्ग्रेज सेनाका विरुद्ध नितान्त घरेलु हातहतियार खुकुरी, खुडा, तरवार, भाला, ढुङ्गाको प्रयोग गरी डटेर प्रतिवाद गरेका थिए। नेपालीको त्यो निडर र साहसीपनको अगाडि तिनीहरू नतमस्तक भएका थिए। यसका अतिरिक्त नेपाली ब्रिटिस गोर्खा रेजिमेन्ट काम गर्दा जुन इमान्दारी, बहादुरी र कर्तव्य परायणता देखाए, यसैबाट विश्वको इतिहासमा ख्याति प्राप्त गरेका छन्। जर्मन सम्राट केजर विलियमले जर्मन सेनालाई विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सकिने तर गोर्खाली सेना भन्ने बित्तिकै आफ्नो मुटु थरर काम्ने अभिव्यक्ति दिएका थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनाले देखाएको बहादुरी र प्रभावले दोस्रो विश्वयुद्ध अगाडि नेपालीलाई आफ्नो पक्षमा लिई वीर गोर्खालीलाई आफ्नो सेनामा समावेश गरेको थियो। नेपालीहरू युद्धमा अतुलनीय बहादुरी तथा साहसी प्रदर्शन गरे बापत ब्रिटिस सरकारले विश्व प्रसिद्ध गौरवमय पदक भिक्टोरिया क्रस र मिलिटरी क्रसबाट विभूषित गरेका थिए। नेपालीले अति साहस, पराक्रम, बहादुरी र रणकौशल्य देखाएका कारण नेपाल विश्वमा वीर गोर्खालीको देश भनी चिनिन्छ। यसरी वीरतालाई नेपालको राष्ट्रिय गौरव मान्न सकिन्छ। राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा नेपालको साझा पहिचान एवं राष्ट्रिय गौरवको प्रतीक हो। नेपालको झण्डा विश्वमा एकमात्र त्रिकोण आकार भएको झण्डा हो। नेपालको झण्डा दुई त्रिकोण मिलेर बनेको छ। झण्डाको माथिल्लो त्रिकोणमा 8वटा कोणको खुर्पी चन्द्रमा राखिएको छ। तल्लो त्रिकोणमा 12वटा कोणयुक्त सूर्यको आकृति रहेको छ। यसले आकाशमा चन्द्र र सूर्य रहन्जेल नेपाल रहिरहने तथ्यलाई जनाउँछ। निलो किनारा शान्तिको प्रतीक हो भने सिमरिक नेपालको राष्ट्रिय रङ हो। नेपाली जनताको इतिहास, स्वाभिमान, सार्वभौमिकता, स्वतन्त्रता, अपनत्व, एकताको प्रतिबिम्बन राष्ट्रिय झण्डाले बोकेको छ। राष्ट्रिय झण्डा विभिन्न अन्तर्राष्ट्रिय मञ्च र कार्यक्रमहरूमा प्रयोग गर्छौँ। औपचारिक कार्यक्रम, सरकारी कार्यालय र अति विशिष्ट व्यक्तिहरूको सवारी साधनमा राष्ट्रिय झण्डा प्रयोग गरिन्छ। राष्ट्रिय झण्डाले सबै नेपालीलाई प्रतीकात्मक रूपमा जोडेको छ। प्रत्येक देशको पहिचान त्यस देशको झण्डाले झल्काउँछ।
त्यसैले प्रत्येक राष्ट्रले आफ्नो आफ्नो प्रकारका झण्डा प्रचलनमा ल्याएको पाइन्छ। संसारको सबैभन्दा पुरानो झण्डा डेनमार्कको मानिन्छ। बलिदानी, शान्ति र समृद्धि जनाउने हाम्रो देशको झण्डा संसारकै अद्वितीय मानिन्छ। यसप्रति सबै नेपालीको उच्च सम्मान भाव छ। आकार, रङ, चिन्ह, शोभा विश्वमै विशिष्ट भएकाले नेपाली झण्डा अद्वितीय र हामी यसमा गौरव मान्न सक्छौँ। राष्ट्रिय गान। राष्ट्रिय गान एक देशभक्तिपूर्ण साङ्गीतिक रचना हो जसले देशको जनताको इतिहास, परम्परा र सङ्घर्षको प्रतिनिधित्व गर्छ। राष्ट्रिय गान राष्ट्रले अनुमोदन गरेको एक विशिष्ट गीत हो। राष्ट्रिय गानले देशको गौरव र सम्मान बढाउँछ। कुनै पनि कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गरिन्छ। सयौं थुङ्गा फुलका हामी नेपालको राष्ट्रिय गान हो। नेपाल सरकारले 2064 साल साउन 18 गते घोषणा गरेसँगै राष्ट्रिय गानका रूपमा लागू गरिएको थियो। अम्बर गुरुङले सङ्गीत र प्रदीप कुमार राई व्याकुल माइलाको शब्द सिर्जना रहेको राष्ट्रिय गानले नेपाली विविधतामा एकताको महिमा प्रस्तुत गरेको छ। हरेक औपचारिक सार्वजनिक समारोहको शुभारम्भ गर्दा नेपाल तथा विश्वको जुनसुकै ठाउँमा स्थापित नेपाली कार्यालय र संस्थामा राष्ट्रिय गान बजाइन्छ। यो गाना बज्दा हामी नेपाली आफ्नो स्थानमा सतर्क अवस्थामा उभिएर सम्मान गर्दछौँ। लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। लुम्बिनी विश्वकै बौद्ध धर्मावलम्बीका लागि पवित्र तीर्थस्थल पनि। शान्तिका अग्रदूतका रूपमा चिनिने गौतम बुद्ध वैशाख पूर्णिमामा जन्मेका थिए। उनले वैशाख पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गरे। यति मात्र होइन, उनले वैशाख पूर्णिमामा ज्ञान बाँडे र वैशाख पूर्णिमाकै दिन महापरिनिर्वाण प्राप्त गरे। बुद्धले विश्वभरि शान्ति र अहिंसाको सन्देश फैलाए। उनका अनुयायी विश्वभरि छन्। उनलाई शान्तिका दूतको रूपमा पूजा एवं श्रद्धा गरिन्छ। गौतम बुद्धले नेपाल र नेपालीको नाम र पहिचान विश्वव्यापी बनाए। पवित्र र पर्यटकीय स्थल लुम्बिनी यिनै व्यक्तित्वको महिमा स्वरूप विकास गरिएको क्षेत्र हो। विश्व सम्पदा सूचीमा सूचीकृत यो स्थानले नेपाल र नेपालीको पहिचान बोकेको छ। प्रत्येक वर्ष लाखौं पर्यटक यस क्षेत्रको अवलोकन गर्दछन्। यहाँ विभिन्न राष्ट्रले आफ्नो तर्फबाट गुम्बा तथा विहार समेत स्थापना गरेका छन्। यिनै कारणले यस क्षेत्रलाई राष्ट्रिय गौरवको रूपमा लिइन्छ। पशुपतिनाथ मन्दिर हिन्दूहरूको लागि महत्त्वपूर्ण धार्मिक स्थल हो। यो पैगोडा शैलीमा बनाएको छ। यो मन्दिर शैव, वैष्णव, बौद्ध, जैन लगायतका सम्प्रदायका श्रद्धालुहरूको पनि आस्थाको केन्द्र हो। पशुपतिनाथ मन्दिर बाहेक थुप्रै मठ मन्दिरहरू यसभित्र छन्। कला कौशल्ययुक्त यस स्थानलाई सन् 1972मा युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यस क्षेत्रमा वनकाली, गुहेश्वर, किरातेश्वर, जय बागेश्वरी जस्ता मन्दिरहरू छन्। यस मन्दिरमा सुनको छाना र चाँदीका ढोकाहरू छन्। यहाँ शिवरात्रि र बाल चतुर्दशीमा ठूलो मेला लाग्ने गर्दछ। तोरण, टुँडाल र गजुरहरू आकर्षक गरी निर्मित छन्। यस क्षेत्रमा करिब 492 वटा मन्दिर, 144 स्तूप र 1000 शिवलिङ्ग छन्। यसैले पशुपतिनाथको मन्दिर हाम्रो राष्ट्रिय गौरवको उत्कृष्ट नमुना मान्न सकिन्छ। जानकी मन्दिर। जानकी मन्दिर मधेस प्रदेशको राजधानी जनकपुरमा अवस्थित छ। यो मन्दिर नेपालकै सबैभन्दा ठुलो र मुगल शैलीमा निर्मित मन्दिर हो। यो मन्दिर राजस्थानी वास्तुकलाको उत्कृष्ट नमुना मानिन्छ। जनकपुरको जानकी मन्दिर टिकमगढीकी महारानी वृषभानु कुमारीले निर्माण गर्न लगाएकी हुन्। यो मन्दिर कलाकृतिको उत्कृष्ट नमुना हो। त्यसैले यहाँका कलाकृतिको अवलोकन गर्न ठुलो सङ्ख्यामा विदेशी पर्यटकहरू पनि यहाँ घुम्न आउँछन्। यो मन्दिर निर्माण गर्दा 9 लाख रुपैयाँ खर्च भएको हुनाले यसलाई नौलखा मन्दिर पनि भन्ने गरिन्छ। उक्त मन्दिरको नजिकै राम मन्दिर, यसको साथै मन्दिरको वरिपरि लक्ष्मण मन्दिर र एउटा मस्जिद पनि छ। यो मन्दिर कलाकृति मात्रै होइन, धार्मिक सहिष्णुताको पनि एउटा उत्कृष्ट उदाहरणको रूपमा रहेको छ। यहाँ भगवान रामको जन्मको स्मरण गर्दै चैत्रमा रामनवमीको दिन विशेष उत्सव लाग्छ। राम जानकी विवाहको स्मरण गर्दै मङ्सिरमा विवाह पञ्चमीको दिन भारतको अयोध्याबाट बिहुली लिन आउने चलन छ। सगरमाथा। सगरमाथा संसारको सबैभन्दा अग्लो चुचुरो हो। विक्रम सम्वत 2012मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्।
विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश भनी नेपाल विश्वमा प्रख्यात छ। विश्व सम्पदा सूचीमा सूचीकृत र राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि सगरमाथाले देशको महिमा बढाएको छ। प्रत्येक वर्ष सयौं पर्यटक सगरमाथाको आरोहण गर्न नेपाल आउने गर्दछन्। यसले नेपालको आर्थिक विकासमा पनि ठूलो टेवा पुर्याएको छ। नेपाल र नेपालीको शान सगरमाथा राष्ट्रको महत्त्वपूर्ण गौरव हो। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, राष्ट्रिय गौरव भनेको के हो? अर्को प्रश्न, राष्ट्रिय गौरवका कुराहरूमध्ये तपाईलाई मनपर्ने कुनै एकको विवरण दिनुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।